बोसो धेरै रहेछ।
बोसो धेरै छ, बोसो धेरै छ।
के आफै जान्छ र यो?
म 12 वर्ष भयो, भर्खर 13मा आउँदैछु।
साथीभाइको कुराले जोइ ल्यायो बुढाले।
बुढाले 11 बोतल रक्सी र 2.5 किलो काँचो मासु खाएको परानी हो।
हेलो गुड मर्निङ दर्शक नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ शुभ दिन शुभ बिहानीको साथमा मेरो भ्लग भिडियोको सुरुवात भइसकेको छ गाइस। आज चाहिँ हाम्रो घरमा के हाम्रो बाजे भन्दा नि 9 वर्षले जेठो हाम्रो बाजे आउनु भएको छ होइन घरमा। त्यही भएर उहाँ चाहिँ धेरै पहिल्यैबाट उहाँ तलै बस्नुहुन्थ्यो, भन्नुको मतलब चिसापानी बस्नुहुन्छ होइन। उहाँ चाहिँ उहाँसँग म बोल्छु होइन, के भन्नुहुन्छ होइन मलाई गाइस। त्यही जो आउनु भएको हो, त्यही भएर म आज कुराहरू गर्छु, के गर्नुहुन्छ होइन, के भन्नुहुन्छ होइन मलाई। मेरो बाजे भन्दा नि 9 वर्षले जेठो के, उहाँ 9 वर्षले जेठो हुनुहुन्छ। त्यही भएर हेरौँ होइन के भन्नुहुन्छ उहाँले। बाहिर चाहिँ मस्त चमकदार घाम लागिरहेको छ होइन, अब त्यहाँ घाम लागिसकेको छ, पुरा गर्मीले पाता फोड्ने होला। त्यही भएर let's see go, म बाजेसँग बोल्न जान्छु होइन, के भन्नुहुन्छ बाजेले।
तैँले दियामा पनि के भनेको थिएँ, पछाडि दिनु ल, पछाडि के भने मऱ्यो बेला ल।
बाजेले पैसा दिँदै हुनुहुन्छ। ओ पिन्टीका भान्जी बाजे, तपाईँसँग साथ गर्ने कोही छैन अहिले हाम्रो गाउँमा?
को हुन्नन् हाम्रो गाउँमा, को हुन्नन् साथ्या, पछाडिका साथ्या हुन्नन्।
त्यो मन्टु बाजे बा तपाईँ त कान्छा हुन्।
धेरै कान्छा हो, मेरो साथ्या कोही रहेनन् क्या।
हाम्रो गाउँको कठायतको फ्यामिलीमा लगभग लगभग तपाईँभन्दा अरू कोही नहोला, कोही छ र?
को कोही छैन, फुपू छन् हामी।
को फुपू?
तेलपानीको फुपू, हाम्रो कान्छी फुपू भन्छ नि त।
हो, त्यसै नभए अरू को होला त्यति अरू कोही नहोला होइन बुढो भएको त।
कोही छैन।
हाम्रो बाजे तपाईँभन्दा कति वर्ष कान्छा अरे?
3-4 महिना कान्छो।
ओ my God, बाजे पनि हाम्रो 3-4 महिना कान्छा हुन् कि उहाँ। तपाईँ जन्मेति कति अरे बाजे?
90 97 त्यही हो।
ए 1996, अहिले त 2081 लागिरह, लगभग लगभग
मैले 85मा हालेको छ भनौँ,
85 वर्ष। हाम्रो गाउँको कठायत फ्यामिलीमा लगभग लगभग यति सायद अरू कोही छैन है गाउँमा, हाम्रो गाउँमा पनि कोही छैन, सबै यहाँभन्दा धेरै एजको पनि भयो होला नि कसै त, अब त्यो भएको कारणले गर्दा उहाँभन्दा अहिले कोही बाँचेको छैन।
कोही छैन।
अब यति वर्ष त 85-86 वर्ष को होला हाम्रो गाउँमा अहिले? मलाई जहाँसम्म लाग्छ कोही छैन जस्तो लागिरह होइन बाजे?
को हुन्नन्, कोही छैन। राईढुङ्गा किरिने कठा पनि गइगया, ऊ पनि पहिल्यै गया। अब राईढुङ्गामा जाति केटाकेटी मभन्दा धेरै पछिका हुन्। मानिका मेहेरा त्यो जिराको बुवा भयो, ती त पछिका हुन्, गइगया छ।
ती त धेरै पछिका हुन्, ती सबै बाइक गयो कि होइन? चौडोमा पनि कोही नै कि बाजे?
सौडोमा पनि कोही छैनन्। सौडोमा अब दिगुको भाइ बाबुपट्टि कोही छैनन्, भाइपट्टिका सब गए। जलकठा पनि मैले धेरै पछि हाम्रो कान्छा हो।
दल बाजे पऱ्यो ल।
जल भयो, सीता लाग्न जल पनि दल पनि। जल अब हाम्रो गान भयो, हाम्रै गान हो त्यो पनि। जल कठा भयो, दल कठा जल नर कठा छ छोरो जल कठा भयो। अब गोरे कठा छ रत कठा छ छोरो त्यो ऊ भयो। ती मैले कान्छा हुन्, कान्छा कान्छा छैन छैन।
ती तपाईँभन्दा कान्छा होइन, त्यो त कोही नहोला मलाई पनि जहाँसम्म लाग्यो। त्यो तपाईँ यति वर्ष एज भयो भन्दाखेरि मैले दङ्ग परेँ के बाजे, मैले त यतिमा त भर्खरै होला सोचिरहेको थिएँ। त्यसो हाम्रो बाजा बुवा पनि हुनुहुन्न, बाजा त मैले देख्दै देखेन।
बाजे पनि तैँले कहाँबाट दिनु त?
हाम्रो बाजा कस्ता हुनुहुन्थ्यो बाजे? हाम्रो बाजा कस्ता हुनुहुन्थ्यो?
त्यो खुट्टा राखिएको छ कि
छैन कहाँ फुटो, कहाँ फुटो सोटो केही छैन।
किन खुट्टा राख्नुपर्ने थियो नि त।
अब म जन्माएकै थिएन, कहाँ राख्नु त फोटो? त्यतिखेर मोबाइल पनि हुन्थेन। गीत गाउन जानुहुन्थ्यो कि गीत गाउन?
ओहो, गीत गाउने त अब माहौल आउँछ हामी।
तपाईँ साथी को हुन् मेन फेभरेट साथी बाजे? तपाईँ हाम्रो गाउँका फेभरेट साथीहरू को हुन् तपाईँका?
त्यो माथि उयोको भनिया बा
भन बाजेका, टेको अङ्कलका बुवा बाजे।
त्यो भए
ती पनि तपाईँभन्दा कान्छा हुन् कि जेठा?
त्यो जेठो, त्यो चैत जन्मेको, म जेठो जन्मेको हुँ।
ए ती बाजे।
तेरो बाजे साउन जन्मेको हो।
ए अनि तपाईँ गीत गाउने हाम्रो बाजेसँग कतिको साथ हुन्थ्यो?
हुन्छ।
गीत गाउने केटीको नाम?
केटीको नाम के भने केटीको नाम भने अझै थापा छोरी, काली थापा छोरी भई, कोही के चौर छेउछाकी बहिनी भुनी भई, पद्मसाकी बहिनी त्यो के भनेपछि मैता बिजा,
ए
तिनीहरू हुन् त बहिनी।
हो, ठिक छ बाजे, ठिक छ। अझै बाँच्नुहुन्छ बाजे, तपाईँ त भर्खरको जस्तो लाग्छ कि बाजाले।
हो, तपाईँ बुढा जस्तो लाग्दा लाग्दैन, भर्खरको भर्खर रुप्सिया गाला हो के बाजे? गाला पनि त्यस्तै हुन्छ नि, अब बुढा मान्छेको गाला।
दाँत गया छन् त, गाला घोषा भित्र बस्नु, भित्र बसेको छैन मेरो गाला।
तपाईँ भित्र बसेको छैन भने दाँत गए जस्तै देखिँदैन। तपाईँ त्यस्तो बड्डो पनि देखिन, तपाईँ यस्तो हेर्दाखेरिमा त्यही 50-52 वर्षको जस्तो देखिन्छ। त्यही त हेर्दाखेरिमा त पुरै हुँदै के नै भने 10, 15, 20 वर्ष बाँच्ने जस्तो हुनुहुन्छ।
माओवादीमा पनि गइछ कि त?
माओवादीमा म सानै थिएँ बाजे, म हल्का हल्का सम्झन्छु म, त्यति खासै सम्झन्न म। माओवादी पर म खनिएर म त हग्नु लागेको थिएँ, परबाट बन्दुक ठडिया सोधे। बाजे तपाईँ के खानुहुन्छ कि मभन्दा नि बालक खुवाउनुहुन्छ तपाईँले?
के खाउँ भन्नु?
तपाईँ के यस्तो यति वर्ष 86 वर्ष, 86 वर्ष भनेपछि त मभन्दा नि बालक जस्तो लाग्छ बाजे तपाईँलाई।
के खाने हो भन्नु?
तपाईँ के खानुहुन्छ कि यस्तो तपाईँ के खाएर?
म के भने खालि रक्सी खाएँ मैले बढी।
रक्सी कति खानुभयो होला बाजेले?
कहिले मैले 11 बोतल रक्सी र 2.5 किलो काँचो मासु खाएको परानी हो।
कति अरे?
2.5 बोतल, ए के 2.5 किलो काँचो मासु।
के को मासु? 2.5 केजी के को मासु?
त्यो काँकडको, काँकड भन्ने चिनिया छ है?
काँकड भन्ने त मैले भर्खर नाम सुने आज।
रतुवा।
ए रतुवाको।
इन्डिया काँकड भन्ला थियो। 2.5 किलो त्यो र 11 बोतल गुडको रक्सी खाने यो एक दिन।
एकै दिन? एकैचोटि हो माइ?
एक दिन।
के को रक्सी?
गुडको।
गुडको रक्सी?
मर्नु पर्छ नि त्यति बेला।
एक दिनमा के बाजी सारेर खानुभयो कि यत्तिकै? यसो हुन्छ नि बाजी राखेर खानुभयो कि?
बाजी राखेन, यत्तिकै के भनेपछि ए होटबाजी थियो एकासँग भनौँ।
के बाजी थियो?
होटबाजी थियो एउटा आइमाईसँग। त्यो रक्सी सबै खाएपछि पैसा लिँदैन भनिएको थियो क्या।
त्यसले भनेपछि त्यो रक्सी सबै खाएपछि, मासु सबै खाएपछि पैसा लाग्दैन भनिएको थियो।
लाग्दैन भन्यो। त्यति खाइकन त्यहाँबाट कति दिनको 1 बजेबाट बसेको शामको 7 बजेसम्म खाइयो। 7 बजे गयो बोलाएर 4वटा रोटी खायो।
4वटा रोटी आउँछ?
हुन्छ।
गएर?
पेट छैन मेरो।
अहिले खानु हुँदैन बाजे रक्सी?
अहिले त अब छोड्याको धेरै भयो।
हो, खाने भए एक बोतल ल्याइदिन्छु।
नै, म छोड्यो।
हो, खानुहुन्न बाजे। नै तपाईँ बालकै जस्तो लाग्छ बाजे रियालिटीमै। त्यो राम्रो त हुन्छ नि, अब बड्डा मान्छे गाला साला चाउरी परेको त्यस्तो केही देख्दैन म त। छैन त तपाईँको हेर्नु कहाँ त चाउरी परेकै छैन गाला। मभन्दा त बालक जस्तो लाग्छ बाजे तपाईँलाई।
गाला चाउरी परेन त अघि पाले भन्नन् माबाबुले राम्ररी पाले कि म आफै पालेँ क्या थाहा भयो।
त्यही त नै अब बड्डो भयो।
पहिला माबाबुले
86 वर्षको उमेरमा बाजे यस्तो उमेर कसको हुन्छ त? तपाईँ नो यहाँ चाउरी परेछ, यहाँ चाउरी परेछ, के चाउरी परेन कसै
दाँत नै त।
त्यो तपाईँ दाँतै छैन त। यी भित्र बस्नुपर्ने केही छँदै छैन भित्र बस्ने जस्तो, होइन र बाजे?
भर्खरको केटो होइन।
भर्खरै केटो हुनुहुन्छ के? तपाईँ किन पहिला माओवादीले देख्दा पनि डर मान्नुहुन्थ्यो किन?
अझ पनि डर मान्छन् त।
अझ पनि डर मान्छन् हो किन?
सामान्य मान्छेले डर मान्छन्।
गाइस, पहिला उहाँ बाजेलाई देख्दाखेरि माओवादी हुन्थ्यो नि जब सङ्कटकाल परेको बेला, त्यो समयमा माओवादीले उहाँलाई देख्दाखेरिमा परैबाट भागेर जान्थे के, त्यस्तो डर मान्थे। ल आफै के कति एक दिनमा 11 बोतल रक्सी, कति 2.5 केजी, 2.5 केजी रतुवाको मासु खाने मान्छे हुन् उहाँ।
2.5 केजी रतुवा
यी हेर्नु त अहिले पनि केही छैन कि मुखमा अनुहारमा त्यो बड्डो मान्छे बुढो मान्छेको हुन्छ नि त, त्यसमा केही देखिँदै देखिदिनुहुन्न। कति वर्षको हुने भयो? 86 वर्ष होइन बाजे? हुन्।
अहिले प्रधान दानव बनाएका छन्।
अहिले प्रधान मलाई खान्।
हो र, रन्द छोरो कि दानो?
त्यो उसको के भन्थ्यो, त्यो बाजाको नाम के अरे?
खै
त्यो बाजिया नाम, प्रधान बाजिया बुवा नाम के अरे?
बिर्पा उयो बिर्पाको साथ उयो त्यो गने बाको नाउँ हो। दानो उयोको छोरो हो कि के भने
छोरा चिन्नु हुँदैन मन्नु पाइया छोरा?
छोरा चिन्नु छु, भुलि गएँ।
प्रधान बाजा हो, ती हाम्रो प्रधान बाजा हुन् क्या, हाम्रो सिरबाडी क्या?
अहिले प्रधान त्यही बिहा छ कि त्यो सिरबाडीको बनायो होला?
नै, हाम्रो सिरबाडीका प्रधान हुन् ती।
सिरबाडी।
सिरबाडीका प्रधान पनि छन्। अनि
सिरबाडीको प्रधान पनि म छेपाडी हाम्रा कान्छा जेठान के त गौनेबाट उइको प्रधान मैले बनाएको हुँ, मेरा पालाउने प्रधान कहाँ बनाएँ मैले? जब म ऊ थिएँ, ठेकेदार थिएँ, त्यही बेला मैले त्यही प्रधान बनाइदिएको थिएँ।
हो, ती हाम्रो सिरबाडीका प्रधान हुन्। अनि मन्त्री पनि छन् सिरबाडीमा।
अन्त को बनाइरहेको?
मन्त्री को होला?
को बनाइरहेको छ मन्त्री सिरबाडी?
मिमबहादुर। ऊ के भन्छन्?
मिमबहादुर।
मिमबहादुर भनेपछि
मिमबहादुर बनाइदिएको छोरो।
ती बाजिया छोरा।
मन्त्री बाजे।
त्यो मन्त्री बनायो।
सिरबाडीको त्यो मन्त्री।
त्यो मन्त्री भयो ऊ अनि प्रधान।
प्रधान भइहाले, परबाटी प्रधान।
हजुर।
प्रधान बाजेको बुवाभन्दा त तपाईँ धेरै जेठो हुनुभयो त। त्यो बुवाको नाम के अरे? प्रधान बाजेको बुवाको नाम?
ए मन्नु।
त्यो मनरूप बाजेभन्दा तपाईँ 9-10 वर्ष जेठो भयो तपाईँ।
9-10 वर्ष जेठो।
हो, सायद
नै 9-10 वर्ष भएन।
नै हुनुभयो 9-10 वर्ष।
किन ऊ दिलको कथा त्यो 5 वर्ष त्यो दाइ माइती 5 वर्ष कान्छ हो, त्यो 1-2 वर्षले कान्छ भन्नाले त्यही हो 8-9 वर्षले कान्छ भयो।
त्यही त हो, मैले भने त अनि तिनको 2006 साल हो मैले भन्नुहुन्थ्यो। माइला बाजेको 2005 साल। तपाईँ त्यहाँभन्दा 1900 भनेपछि धेरै हो नि त। सायद कोही नहोला होइन गाउँमा।
कोही हुन्नन्, कोही छैनन्।
अहिले यो खाने एउटा यो
होला, यो खानु पऱ्यो।
ट्याब्लेट पनि छ।
हो, एक ट्याब्लेट आज खाउँला भने।
खानापछि यो अनि एउटा यो हप्तामा एकचोटि खाने। त्यो हप्तामा आज शनिबार खानुभयो नि?
खाएँ, त्यो खाए नै हो।
यो खानु भएको होइन, अब फेरि अर्को शनिबार खाने हप्तामा एकचोटि।
आज खाने हो त यार, ल त खान भन्यो भने अहिलेसम्म जान्छ यो।
पानी ल्याइदिनु भयो।
पानी छ त।
गिलास छ। यो अब हेर्नु बाजे, यो ठ्याक्कै अर्को शनिबार खाने, हप्तामा एकचोटि। यो अर्को शनिबार अब।
नुन त अलि के थियो?
उनी यसमा थियो, त्यो यसमा थियो। यहाँको पनि अहिले खाने हो।
खायो त्यो त खायो कि क्या हेर।
को अहिले यो खानुभयो गोलो हुने?
नै, यो।
यो हिजो खानुभयो, ल पानी। यो हिजो खानुभयो, त्यो हिजो साँझ खाया हो त्यो। हँ, यो हिजो साँझ खानुभयो हो। ल अहिले खानु अब।
यो पनि खाने अहिले?
अब त्यो पनि कति मोटो खाइनु नि झ्याउ लाग्छ।
यो खानु अनि यो दुईटा खाने बाजे। यति भर्री यसको यति मार्क लगाएको छ, यति खाने होइन बाजे? यति मार्क लगाएको खाने। बेलुका मात्रै हो बाजे, यो बेलुका।
त्यो बेलुका हिजो बेलुका खाएको हो।
हिजो बेलुका खाएको, अब आज बेलुका खाने सुत्ने बेला। म चाहिँ आज बाजेसँगै चिसापानी घुम्न जाँदैछु होइन, लेसीको। अब बाजेले कहाँ कहाँ घुमाउनुहुन्छ हेरौँ होइन। बाजेले यहाँबाट भैँसो लग्ने भन्नुभयो। ल हो बाजे, कुन भैँसो लग्नु नि त भन्नु?
हो त। भैँसो कुन लिने हो?
बाजेसँगै चिसापानी घुम्न जाँदैछु। बाजेले कहाँ कहाँ घुमाउनुहुन्छ होइन। ए केटाकेटी हो, बाई बाई।
बाई।
बम पड्का।
खट्का बम पड्का।
हिजो तिमीले कहाँ बम पड्का गर्दै हो सेजल? युनिक अरे न, युनिक। बाई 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 केटा, बाई बाई।
बाई बाई।
ल बाई बाजे।
Bye bye.
ल राम्रोसँग जानु हँ।
ल।
ल आउनु।
ल बस बाबु है, ल बस है।
हाम्रो अर्थ चाहिँ चिसापानी महेन्द्रनगर। हामी चाहिँ चिसापानी बाजेसँगै आज चिसापानी महेन्द्रनगर जाँदैछौँ होइन गाइज। Let's see go, के के हुन्छ तपाईँहरूले भिडियो हेर्दै गर्नु होला। चिन्ता नगर्नु बाजे, म छँदैछु के। यो चाहिँ कोलपुरको बस पार्क हो गाइज। इतना यति राम्रो छ, इतना प्यारा, इतना प्यारा है, बहुत सुन्दर है। वाह कोलपुर। तर बस पार्क चाहिँ राम्रो चिटिक्क छ कि। हेर्नु फोहोर भन्ने केही छँदै छैन कि। यो हो कि केही न केही यत्तिको भयो भने त बल्ल सुन्दर हो नि त। यस यत्तिको सुन्दर भयो भनेपछि बल्ल मजा हो कि।
Why, oh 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 why, why, oh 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 why, oh.
फाइनली गाइज हामी चाहिँ चिसापानी ब्रिज, वाह
वाह वाह,
वाह, चिसापानीको पुल, बाजाको घर
फुल घर त अब पर धेर त्यो तिहाई घर त
यहाँ पारीको घर होइन। तपाईँ बाजा पहिला यहाँ सामान ल्याउन आउनुहुन्थ्यो नि?
क्या?
यहाँ पहिला फर्स्टमा हाट कहाँ गर्नुभयो तपाईँले?
अरे राजापुरको
पहिला फर्स्टमा राजापुर गर्नुभयो कि नेपालगञ्ज? नेपालगञ्ज पनि गर्नुभयो नि?
राजा नेपालगञ्ज गरियो, राजापुर गरियो, उहाँ पछाडि कट्टसे अनि
के भन्छन् त्यो हाम्रो बाजासँग कहाँ गरे अरे?
त्यो साथी
हाम्रो बाजासँग नि पहिला फर्स्टमा दही माछा कहाँ अरे?
नेपालगञ्ज।
हाम्रो बाजाको पनि दही माछा हो।
दैमा चाहिँ
यतैबाट जाउँ होइन हामी, यतैबाट माथि छ, यहाँ माथि जाउँ कि भित्रबाट?
बाहिरबाट गयो भने केही हुँदैन।
हो।
त्यो तेरो बुवा फर्स्ट हात त नेपालगञ्ज हामी किन्नुको।
फर्स्ट हाट कहाँ भन्नुभयो? तिनवटाको नेपालगञ्ज।
फर्स्ट हाट माथि उठ्यो त टिआरएमको बा चिन्नुहोस् कि नै
को? चिन्छु तिनलाई।
धन्नु कोठा त्यो
ए
कर्णाली अब कस्तो छ।
कर्नल, ए फर्स्टमा त तपाईँले त्यसो हाम्रो बाजासँग फर्स्टमा गर्नुभयो कि?
फर्स्ट।
ए हाम्रो बाजा नि फर्स्टमा हुनुहुन्थ्यो नि त्यतिखेर त दही माछे, त्यतिखेर दही माछे।
मान्छे
तपाईँले यहाँबाट घर कति दिन लगाएर एक दिनमा पुगेँ अरे? चिसापानीबाट यहीँ पुलबाट?
यहीँ पुलबाट
यहाँ पुलबाट,
यो बाटो गयो त हाम्रो सोध्छ।
यो पुलबाट तपाईँ कहाँ पुगेँ अरे एक दिनमा?
एक दिनमा हामी उहाँ रायडुङ्गा।
भाइडुङ्गा पुग्नुभयो, छेपाडी 8 विश्व। एक दिनमा पुग्नुभयो।
एक दिनमा उयो बेला अहिले उठ्यो त्यो कान्छो बिरामी थियो त खिन्तुरीको भए त्यो।
एक दिनमा पुग्नुभयो तपाईँ?
रायडुङ्गा पुग्यो, बाटो रायडुङ्गा पुग्यो, बिहान गयो गएर।
ए एक दिनमा के सामान लगेर जानुभयो कि पैदल जानुभयो कि नि तपाईँ?
अरे यसै झोला हो क्या पैतोल कहाँ कोही बेला गयो ऊ कहाँ थियो
यसो त्यसलाई पैदल एक दिनमा पुगिदिनु भयो घर।
एक दिनमा भनौँ अब रायडुङ्गा त पुग्यो, परिवार गयो त वल्लो बाटो गयो त पुग्ने थियो।
को को एक्लै हुनुहुन्थ्यो कि अरू?
अरे साथीहरू पनि कोही थियो त्यहाँ उहाँसम्म चिउरा काँधोसम्मका अनि ओसारासम्मका सैनिकसम्मका सिँगौडीसम्मका अनि त्यहाँ सिँगौडी हो र उहाँ सिँगौडी बाखोटोसम्म त त्यो हाम्रा उहाँ क्या बाखोटो क्या
कहाँसम्म? भाँकोटसम्म? ए
राजनीति माथि क्या अरे तालबन्द अधिकारी छन् बाखोट सोचेको नभने
अधिकारीको थान त उता हो त, अधिकारीको थान त परि छेपाडी होइन र?
कहाँ त्यही छेपारी त राजमुवा पुग्यो भन्दाखेरि कहाँबाट त
ए हो।
त्यही अधिकारी स्थान भइकन त कहीँ हुन्छ।
आजभोलि गाडीले त्यहाँ पुग्न 2 दिन लाग्छ है, 2 दिन हिँडेर पहिला एक दिनमा सिधै टप घर।
हामी त्यहाँको
कर्णाली चिसापानी पुलमा हामी पुगिसक्यौँ होइन गाइज। अब यहाँबाट बाजे तपाईँ घर जाने बाटो यता हो कि यता हो बाजे तपाईँको?
बाटो घर जाने पहाड
नै तपाईँ अहिलेको घर जाने बाटो यता कि यता? कहाँबाट नजिकै छ?
यही पुलको पल्लो मुख छ क्या घर
हो।
त्यो उयो त हाम्रो
ओ my God,
हो।
यति अग्लो।
यति अर्को त्यो पुलाले चाहिँ आएको छैन कि अन्त आइ
म आएछु बाजे। त के तपाईँ पुला, यो पुला लिएर कहाँ आउनुहुन्थ्यो तपाईँ?
यहीँ यो पुलको यो खन्नु खन्ने बेला यहीँ थिएँ त, यहीँ थिएँ।
यो खम्बा खन्नेलाई तपाईँ यहीँ हुनुहुन्थ्यो?
मेरो दोकान ऊ त्यो पर देखिन्छ नि त घर दुई हो त्यही चाहिँ दोकान। यहाँबाट जान्छु सामान हाम्रो उसमा फेरीमा।
ए यो खम्बा खन्नेलाई नि तपाईँ यहीँ हुनुहुन्थ्यो? हो। ए तर यहाँ चाहिँ भिड भइरहन्छ है सधैँ कन्टिन्यू।
अनि दुई तिन बेला त यहाँबाट रुपटिया गइकन रुपटियाबाट सामान ल्याएको छ त।
यहाँबाट रुपौडियाको सामान ल्याउनुहुन्थ्यो? रुपौडिया गएर?
गाडी यहाँ गाडी जाने थियो नि।
ए पहिला के बाजे सुन्नु न, जब यहाँ यो पुल थिएन नि त्यतिखेर कहाँबाट जान्थे गाडीहरू?
के यहाँबाट ऊ त्यहाँ फेरि लागेको थियो, फेरि लागेको थियो।
फेरि लागेको थियो?
पहिला त अब नाउबाट अरू गर्ने मान्छे उयो अरे हुन्नन्, नत्र त्यो गाडी चलिसकेपछि यो पुल भन्नु लागेको थियो कि त्यो उ थियो फेरि थियो ठुलो दुई गाडी साथै गर्दैछु त।
फेरि थियो। ए दुई गाडी साथै जान्थ्यो?
गाइस यहाँ चाहिँ फोटो खिच्नेको यत्रो भिड छ होइन। यो फोटो खिच्ने, घुम्न आउने जे होस् एकदम पर्यटकीय स्थल नै हो यहाँको। यो चिसापानी पुल भनेको लगभग यति लम्बाइ त नेपालमा कहीँ छँदै छैन, पुल बनेकै छैन। र फेरि पनि त्यो पनि फेरि अर्कै डिजाइनबाट पुल बनेको, जो अहिलेको बनेको डिजाइनमा यो पर्दै पर्दैन नि त, पुरा झुलुङ्गे पुल जस्तो देखिन्छ क्या हेर्दाखेरिमा। वाह, यहाँ फोटो खिच्ने।
आज त शनिबार मान्छेको भिड त सक्छ।
तपाईँ साथीहरू पनि त थुप्रै भेटिएछन् बाजेको साथीहरू होइन बाजे? यो कर्णाली र भेरी मिसिएर आयो हो नि त, थाहा पाउनु। पछाडि भेरी बगिरह, कर्णाली र भेरी। त्यो म माथिल्लो पर त्यो बाटो भएर पैदल आएको छु बाजे, पर त्यो बाटो पुरै पुरै भएर पैदल आएको छु पुरै।
यहाँ
यहाँ आएको छु क्या पैदल। त्यो माथि उसको घर छ नि, के भन्छन् उसको, यहाँ माथि माथि एउटा अर्को पुल पनि बनेछ त।
ए चिनेको,
भर्खरै बन्दै, त्यतिखेर भर्खर बन्न लागेको थियो बाजे।
ए चिने
त्यो पुल बन्यो होइन, अहिले बन्यो, त्यही भएर नभए त्यतिखेर। एकचोटि कहाँकोमा आगो पनि लाग्यो भन्थ्यो नि यताहरू।
त्यसो भने यहाँ लाग्यो, अर्को आगो लागेको पर त्यो त्यो परि पर पर त्यो दुई छ नि लर, त्यही फर्कियो तर जल्यो।
ए ट्रक जल्यो, फोटो खिच्नेको भिड। ए पक्कै यहाँ बाजेले कसले कसले बोलाइहाल्छ, एउटाले नि एउटाले चिनिहाल्छ कि बाजेलाई। सर यहीँबाट माथि अस्ति पहिला फटेकाले पनि यहीँबाट हो बाजे। त्यो उसोहरू पनि दैलेखे हो कि होइन, त्यो यहाँ फटेकाबाट हालेर मरेकोहरू पनि। दैलेखे हो त्यही त। यहीँबाट फटेका हालेको हो, यहीँबाट हो बाजे, यहीँबाट। यहीँ उहाँले के भएर के बाउ त्यहाँ आउँथ्यो कि नै, यहीँबाट फटेका रहेछ होइन गाइस।
बिहाको तालबाट हानेकै हो नि।
के अरे? पिएको त बाउ त्यहाँ न हो, राम्रो राम्रो केटीहरू। ए कमी छैन कि होइन बाजे, तपाईँलाई माया गर्ने कमी छैन कि?
माया दर्शन त बुढिया बेलाको
धेरै हुने रहेछ नि त्यहाँ पनि। वा, कर्णाली नदी बगिरहेछ टुल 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 पारेर। यहाँ चाहिँ कर्णाली नदी, यता ब्रिज। बाजे 12 वर्षको मात्रै हुनुभयो कि होइन तपाईँ?
12 वर्ष भयो।
12 वर्षको मात्रै हो।
हाँसा हाँसा बाबा, म 12 वर्ष भयो, भर्खर 13मा आउँदैछु।
12 वर्षको बाजे। बाजेले अहिले पनि केटी पट्याइहाल्छ नि फेरि, हो कि होइन बाजे?
ल
केरालाई कसरी छ दिदी?
कति रुपियाँ दिउँ?
केला खाने हेर्ने, केला खाने
100 रुपियाँ। थोरै खाऊँ त, माथि घर पनि लैजाउँ
केटाकेटी छन् कि छैनन् भन्छ
त, लैजाउँ न, राखिराखौँ न त, पछि खान ननी।
लगिदिनु है,
ल एक दर्जन निकालिदिनु,
एक दर्जन केरा देऊ।
राम्रो केरा निकाल्नु न।
पर्सि आउनु दिन भन्नु है मलाई।
हामी चाहिँ बाजेको घर पुगिसकेका छौँ होइन गाइस। अब हामी यहाँ कोही छैनन्, त्यही भएर हामी कहाँ जान्छौँ?
बच्चा बन्चर बन्चर बन्चर।
बड्डीचौर, बन्चर, बल्चर। ए त्यही भएर सबै गइसक्यो। आज शनिबार पनि हो। फाइनली बाजेको घर पुगियो। एकदम राम्रो रहेछ घर, सानो तर चिटिक्क छ। हामी कहाँ जाँदैछौँ दाइ?
हामी तन्त्र नदीको छेउतिर जाँदैछौँ।
नदीमा होइन, नदीमा। तर यो फेरि यहाँबाट इन्डिया बोर्डर कति टाढा छ? कति भन्नुभयो? ए दुई भागमा छ होइन, यो चाहिँ एउटा भाग मात्रै हो क्या फाइनली गाइस। यो चाहिँ एउटा भाग मात्रै, यो सानो भाग होला होइन, यो सानो भाग। यो के गरेर ए नाउ हो त्यो, यतो धरम होइन।
जाँदै हो
के कहाँ जान लाग्नु हो?
यत्तिकै यत्तिकै।
के माछा मार्नुभयो, के गर्नुभयो? माछा मार्नु भएन? हो, के आफै जान्छ र यो? Sir let's go, bye bye दाइ। ए सर, हेलो गाइस, गाइस यहाँभन्दा तलको बगेको कुन नदी हो दाइ? कर्णाली नदी। कर्णाली नदी सिङ्गल होइन, फेरि भेरी र कर्णाली नदी मिसिएर बगेको। यो त सानो नदी हो होइन दाइ, यहाँभन्दा ठुलो उता त ठुलो नदी छ होइन, यहाँभन्दा उता ठुलो छ, यो त सानो हो। एक साइडमा माथिबाट दुईवटा भाग भएर आएछ, दुईवटाबाट दुईवटा छुटिएछ के, दुईवटाबाट एउटा यहाँ एउटा उता। उयो रुखहरू देखिएछ नि, हो त्यहाँभन्दा उताको अर्को नदी। अर्को भन्नुको मतलब यसमा डिभाइडिङ भएको छ क्या दुईवटा गाइस। त्यही भएर यो चाहिँ यो हेर्नु, यो सानो नदी त यति ठुलो छ भने ठुलो कति ठुलो होला आफै विचार गर्नु त। Let's see go. वा एकदम इन्जोय। यहाँ कसले भेडा चढ्दैछ यो, ए भेडी कटिङ गाइजी। ऊ उनीहरू चाहिँ पर पर के गरिरहेको छन्, माछा मार्दै होला नि सायद, माछा मार्दैछन्, के के गरिरहेछन् होला सायद। उनीहरूले यहाँ पुरा आफ्नै तालमा सुरमा बगिरहेछ। वाह यहाँ भयो आयौँ हामी, रमाइलो भयो एकदम बिन्दास। त्यही भएर हामी अब हामी चाहिँ घर फर्किन्छौँ। तपाईँले उनीहरू पर जाल ल्याएर फेरि माछा मार्न जाँदैछन् उनीहरू। माछा मार्ने जाल चाहिँ यो हो, यो ट्याक्कै फाल्यो त। आजभोलि माछा कम लाग्छ होला होइन दाइ? आजभोलि कम लाग्छ होला माछा। आजभोलि किन दाइ तल एकदम तल ठुलो हुन्छ कि कस्तो कारणले?
धमिलो भयो
हामी माछाहरू कहाँ तल हुन्छ कि माथि?
गाडी डुङ्गा।
ए ढुङ्गा त बहुत स्पिड चलिरहेको थियो त। बर्खाको समयमा धमिलो पनि हुन्छ होइन पानी। Let's see go guys. उनीहरू त्यहाँ माछाहरू मार्दैछन्, उनीहरू पर नाउ चलाएर उनीहरू आफ्नो के के गर्न गइरहेछन् माछाहरू। कर्णाली नदी हो गाइस, फाइनल्ली सिट नम्बरमा नहिँडेपछि मजै लाग्दैन। बाइकलाई पनि हलुङ्गो हुन्छ। फाइनली गाइस पुरा यता कर्णाली नदी बगिरहेछ। यस्तो छ भने अलि मोबाइल अगाडि अगाडि गर्नु, अगाडि पछाडि गर्नु अलि। हेलो जाम कतै जाम ठिक चलिरहेको छ बाइक दाइ। यस कर्णाली नदीमा चलाए जस्तो होस् के।
केमा हाल्दैन फेसबुकमा?
हाँ
फेसबुकमा हाल्नु कि युट्युबमा हाल्नु?
म युट्युबमा हाल्छु
है।
हो। भाइ एक ढोका माथि खुलिछ नि यो पानी,
हो, एक ढोका खोलेको छ।
एक ढोकाले यति आएछ होइन बाजे?
यति आयो यो यहाँ के भनेपछि मरिचौर, मरिचौरको यो के भनेपछि चौराहा,
चौरा हो यो।
चौराहा आउँछ माथिबाट।
हो अनि बाजे तपाईँ मेरो बाजेसँग फर्स्टमा दही माछा जानुभयो नि?
ए हो त,
मेरो बाजे तपाईँसँग दही माछा जानुभयो कि?
हो गएर त्यहाँ उको मेरो गोडो मर्क्यो, गोडो मर्किँदाखेरिमा अब टुप्पी हान्ने मान्छे क्या यो बेला,
टुपिया को गर्थ्यो बाजे? टुपिया मेरो बाजेले गर्थ्यो कि तपाईँले गर्नुहुन्थ्यो टुपिया?
टुप्पी हान्ने हामीलाई टुप्पी हान्ने त्यो माथि लगाएर उक्यो त यो
को माथि लाएर को?
रङ्गोठा त्यो
ए गङ्गा बाजे?
ल गोडो मर्क्यो। के अरे हाम्रा बाजे नाउँ के भयो भनेपछि परेको हाम्रा बुवा नाउँ के परेको थाहा त।
परे परे परेको ठाउँ त।
गोडो मर्क्यो टुप्पी हान्ने मान्छे ल पुरो गर्नु त के हो हँसाउन लागि के परेपुरो गर्न ठिक होइजान्छ भने
परापुरो गर्नु त, परापुरो गर्नुभयो नि त। अनि
हो, परेपुरो गऱ्यो भने त ठिक भयो गयो, ठिक बनाइदियो।
परापुरो गरेर ठिक बनाइदिया।
त्यसो
ए हो र। कहाँ मेरो बाबासँग फर्स्टमा दही माछा कहाँ आउनुभयो अरे हाट? कहाँ आउनुभयो अरे हाट?
नेपालगञ्ज,
नेपालगञ्ज आउनुभयो। नेपालगञ्जबाट लगेर जानुभयो क्या?
नेपालगञ्ज जाने अनि के भनेपछि राता अनि जाने यहाँ ओर के अरे यो
कहाँ अरे?
के उतापट्टि के अरे नेपालगञ्ज के तल उहाँबाट आउँछ त कोलपुर किन भयो
कोलपुर, रुपौटिया।
भौटिया कहाँ हुन्छ र यो
यहाँ त मेरो राजा पनि त आउनुभयो, राजा पनि त आउनुभयो।
आएको हो त।
राजा तपाईँ यहाँबाट चिसापानीबाट एक दिनमा घर पुग्नुभयो दैलेख। अहिले त गाडीले पुग्दैन एक दिनमा, अहिले गाडीले पनि पुग्दैन एक दिनमा दाइ।
पुग्छ, पुग्छ। यहाँबाट मैले अस्ति उसलाई कान्छीलाई सुन, कान्छीलाई बिहान गाडीमा बसाल्ने 3 बजे उहाँ रामागढ पुगेकी हुन्
यहाँ तपाईँ यहाँबाट साथीभाइको कुराले जोइ ल्यायो बुढाले,
बुढाले भन्नाको त्यही हो।
हो कि होइन?
त्यस्तो
साथीभाइको कुराले जोइ ल्यायो बुढाले।
त्यो भन्ने होइन अब हाम्रा मुखती।
तपाईँलाई अघि पुलमा म 12 वर्ष यहाँ किन भन्नुभएको थियो त? पर केटीको पुलमा मैले 12को भए 13को भए यहाँ अरे।
कहाँ
पर चिसापानीको पुलमा म 12 वर्ष भए 13 वर्ष यहाँ भन्नुहुन्थ्यो त।
ए ती केटीहरूसँग काहीँ चाहिँ हाँसो पौडी हुन्छ त, जिस्काउन लागि भनिन्छ।
यसो जिस्काउनुलाई होइन बाजे, यसो हाँसो मजाको लागि हो। म बुझ्छु नि त बाजे, तपाईँको समस्या बुझ्छु नि त।
त्यतिको नबोलेपछि कसरी दिन काटेला त।
कहाँ मजा आउला होइन? अनि त्यो नबोले कहाँबाट दिन काटिने होइन? दिन काटिन गाह्रो छ।
गाह्रो छ
हाम्रो बाजेले गर्छन् के, केही न केही गर्छन्, गर्छु भन्नु न।
नै गर्छन्।
गाइज म चाहिँ रातिको घर 11:30 बजे पुगेँ होइन, त्यही भएर बिस्तारै बाटोमा ढिलो पनि भयो। अनि म एकदम ढिलो नै आएको बाजेलाई त्यहाँबाट छोडेर। त्यही भएर गाइज मैले चाहिँ अब खानाहरू खाएर पनि अनि त्यहाँ नुहाएर पनि रेडी अब म सुत्नु पर्ने हुन्छ। त्यही भएर मेरो यो भ्लग भिडियो हेर्नुभयो होला, के कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सनु होला। ओके बाई, मिल्थ्यौँ नेक्स्ट भ्लगमा।